नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा निम्न बमोजिमका कुराहरू अस्पष्ट, नेपालको संविधानसँग बाझिने प्रकारका र नेपालको सार्वभौम समानतासँग अमिल्दा कुरा देखिएका छन्। सबभन्दा पहिले यो सम्झौता सैनिक प्रकृतिको हो कि होइन भन्ने सम्बन्धमा मई 14, 2019 मा नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे राइन्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्दू प्रशान्त रणनीतिको भाग हो भन्नुभएको छ। नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्छ। अमेरिकी सरकारले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी गराउनुपर्छ। यो औपचारिक जानकारी गराउनुपर्छ भन्नेमा स्वयं अध्यक्ष कमरेडबाट उहाँले आफ्नो जवाबको क्रममा भन्नुभएको छ। अब सम्झौताका अरू केही पक्षहरू जो मैले अघि भनेका कुरासँग सम्बन्धित छन्। सम्झौताको धारा 7 को दफा 7(1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर नेपालको संविधान लर्ड अफ the land अर्थात् देशको कानुन सबभन्दा सर्वोच्च कानुन हो, त्यो कानुन समेत यो सम्झौताको अगाडि लागू नहुने भन्ने छ। धारा 3 दफा 3(2) चमा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनःउत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको अनुमति प्रदान गर्छ भन्ने प्रावधान संशोधन गरी अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राखिनुपर्दछ। अमेरिकाले असीमित अधिकार पाउने व्यवस्था हटाउनुपर्छ। धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखा परीक्षण कम्पनीले मात्र लेखा परीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महापरीक्षकले समेत लेखा परीक्षण गर्न पाउने व्यवस्था गर्नुपर्छ, किनभने परियोजनामा नेपालको समेत 13 अर्ब रुपियाँ यहाँ लगानी छ। साथै नेपालमा हुने वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने व्यवस्था हुनसक्छ र त्यसबाट नेपालको सार्वभौम सत्ता नै सीमित हुन्छ। अनुसूची 5 कमा थप भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय सम्झौता हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको त्यो सम्झौता गरिएको देशको सार्वभौम सत्तालाई सीमित गरेको ठहर छ। धारा 5 क र खमा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला लिखित पूर्व सूचना दिई भङ्ग गर्न सक्ने कुरा उल्लेख छ। तर द्विपक्षीय सम्झौता भइसकेपछि यदि अमेरिकाले निश्चित समयको समयावधि दिएर भङ्ग गर्न सक्छ भने त्यो अधिकार नेपालमा पनि हुनुपर्दछ। तब मात्रै त्यो समानताको आधारमा गरिएको सम्झौता ठहरिन्छ। यसमा त्यो छैन, सार्वभौम समानताको मान्यता विपरीत छ यो कुरा। साथै सोही धाराको बुँदा नम्बर 3 मा अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति, राष्ट्रिय सुरक्षा नीति जसलाई नेसनल सिक्युरिटी इन्ट्रेस्ट भनिन्छ, विपरीतका क्रियाकलाप र एमसीसी ऐनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। यो नीति, अमेरिकी नीति, राष्ट्रिय सुरक्षा हित र एमसीसी ऐनको कुन प्रावधान भङ्ग भएपछि यो सम्झौता भङ्ग हुन्छ भन्ने कुरा प्रश्न छैन। यो प्रश्न हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यस्तै अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसीको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। यो त नेपाल राज्य हो नि। यदि एमसीसीमा कुनै नेपाल सरकारको कुनै निकायलाई संलग्न गर्नु पर्यो भने आपसी परामर्श गर्न सकिन्छ, त्यो ठिकै हो। तर त्यो कुन निकायको मान्छे पठाउने भन्ने कुरा त्यो कम्पनीको सुझाव लिनुपर्ने कुरा त्यहाँ उल्लेख छ। त्यसकारण यी कुराहरूलाई सुधार गरिनुपर्छ। र सँगसँगै मैले के कुरा पनि राखेँ भने हाम्रो देशका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सदस्य भएको भनेर अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेजको त्यो अंश मैले बैठकमा पढेर सुनाएँ र मैले प्रश्न गरेँ, यो सदस्यता कायमै छ कि हट्यो? मैले त्यसको जवाब पाइनँ त्यहाँ। त्यसकारण त्यहाँ अधिकांश सदस्यले के भन्नुभएको छ भने हामीले अमेरिकासँग सहयोग लिनुहुन्न भन्ने होइन, मेरो पनि होइन, फेरि यो प्रश्न हुनुहोला, तर त्यो सम्झौताका जुन मैले अहिले यहाँ चर्चा गरेका कुराहरू हुन्, यी कुरा स्पष्ट हुनुपर्छ र कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल संलग्न हुने अर्थका सम्पूर्ण कुरा हटाइनुपर्छ र द्विपक्षीय सम्झौता सार्वभौम समानताको आधारमा भयो भने अमेरिकासँगको त्यो सहयोग स्वीकार गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ। यो गम्भीर रूपमा अधिकांश सदस्यहरूले कुरा उठाउनु भएको छ।